72 घण्टाभन्दा लामो समय परेको यो पानीको कारणले गर्दा काठमाडौँ पूर्ण रूपमा डुबानमा परिसकेको अवस्था रहेको छ र यति बेला हामी बम्सीघाट एरियामा छौँ र बम्सीघाट लगायतका धेरै ठाउँहरू चाहिँ यति बेला बाढीको कारणले गर्दा पूर्ण रूपमा डुबानमा परिसकेको छ। बागमती खोला बौलाएर आइसके पश्चात चाहिँ यति बेला सडक सडक यो खोलाहरू चाहिँ हिँडिरहेको छ र घरहरू पूर्ण रूपमा डुबानमा परेको दृश्य चाहिँ रहेको छ।
बिहान कहाँ ओछ्यानहरू टिप्रा टिप्रा ऊ भयो, फेरि अनि उता रुममा त्यहाँनिर सामानहरू हेर्नु पर्यो।
बिरामी हुनुभएको बुवालाई उद्धार गरिसक्नु भएको छ। पानीमा निस्किनु पर्दैन त हजुरहरू,
पानी झर्छ होला भन्ने भयो नि त।
ओके दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यति बेला चाहिँ बाढीले पूर्ण रूपमा यो घरहरू चाहिँ डुबाइसके पश्चात यति बेला मानिसहरू चाहिँ घरको छतमा हुनुहुन्छ र एपिएफको टिम चाहिँ यति बेला उद्धार गर्नको लागि चाहिँ बोर्ड लिएर जाँदै हुनुहुन्छ र यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र देख्न सक्नुहुनेछ घरको छतमा चाहिँ मानिसहरू बसिराख्नु भएको छ र एक तलाभन्दा बढी चाहिँ पूर्ण रूपमा यो बाढीले डुबाइसकेको दृश्य चाहिँ तपाईँले देख्न सक्नुहुनेछ र हार गुहार गर्दै यसरी घरबाट उहाँहरू निस्किराख्नु भएको छ। एपिएफ टिम चाहिँ यति बेला जोखिम मोलेर उहाँहरूको उद्धारको लागि यसरी यो बम्सीघाट एरियामा चाहिँ यति बेला सशस्त्र प्रहरीको टिमले चाहिँ उद्धार गर्नको लागि बोर्ड बनाएर यति बेला गइराख्नु भएको दृश्य चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ र घरको छतभरि यसरी मानिसहरू चाहिँ त्रासित भएर बसिराख्नु भएको छ भने यो बाढीले चाहिँ एक तलाभन्दा बढी डुबाइसकेको दृश्य चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ र यसरी एउटा मात्रै बोर्ड भएको कारणले गर्दा उहाँहरूले यसरी व्यक्तिहरूलाई चाहिँ उद्धार गरिराख्नु भएको छ। सबैजना भागदौड गरेर चाहिँ यति बेला बोर्ड चढ्दै हुनुहुन्छ, जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र पक्कै पनि 72 घन्टाभन्दा लामो समयसम्म परेको यो पानीको कारणले गर्दा काठमाडौँ पूर्ण रूपमा डुबानमा परिसकेको अवस्था रहेको छ र यसरी उहाँहरूले चाहिँ बोकेर चाहिँ उहाँहरूलाई उद्धार गरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुनेछ एपिएफ सशस्त्र प्रहरी र उद्धारकर्मी टिमले चाहिँ गरेको यो काम पक्कै पनि उदाहरणीय छ। तपाईँले देखिराख्नु भएको छ उहाँहरूले बोकेर यसरी वृद्ध हुनुभएका व्यक्तित्वहरूलाई र बच्चा बच्ची वृद्ध हुनुभएको अशक्त हुनुभएको व्यक्तिहरूलाई चाहिँ यसरी उहाँहरूले बोकेर यति बेला उद्धार गरिराख्नु भएको छ र पानी निरन्तर रूपमा परिराखेको छ। दर्शकवृन्द, पानी रोकिने अझै पनि कुनै छाटकाट देखिएको अवस्था छैन र यसरी झोला नै बोकेर भावविह्वल यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र झोला नै बोकेर यसरी व्यक्तिहरू बोर्डमा चढ्नको लागि बाध्य हुनु परेको छ र जति पनि घरहरू तपाईँले यहाँ देखिराख्नु भएको छ घरहरू पूर्ण रूपमा डुबिसकेको छ। दर्शकवृन्द, पूर्ण रूपमा घरहरू डुबिसके पश्चात यति बेला उहाँहरूको टिमले नै उहाँ जो व्यक्तिहरू हुनुहुन्छ जो घरबार विहीन भइसक्नु भएको छ उहाँहरूलाई चाहिँ उद्धार गरिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। 72 घन्टाभन्दा लामो समय परेको यो पानीको कारणले गर्दा काठमाडौँ पूर्ण रूपमा डुबानमा परिसकेको अवस्था रहेको छ र यति बेला हामी बम्सीघाट एरियामा छौँ र बम्सीघाट लगायतका धेरै ठाउँहरू चाहिँ यति बेला बाढीको कारणले गर्दा पूर्ण रूपमा डुबानमा परिसकेको छ भने यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ एक तलाभन्दा बढी चाहिँ यो घरहरू पूर्ण रूपमा डुबानमा परिसकेको छ र यसरी सशस्त्र प्रहरी र उद्धारकर्मी टिमले चाहिँ आफ्नो ज्यान जोखिममा राखेर यसरी मानिसहरूको उद्धार गरिराख्नु भएको छ। पक्कै पनि हामी उहाँहरूलाई सल्युट गर्न चाहन्छौँ। आफ्नो ज्यान धरापमा राखेर यसरी उद्धार गर्नु यो कुनै चान्चुने कुरा होइन र एकदमै ठुलो रहेको छ बाढी। तपाईँले देख्न सक्नुहुनेछ उहाँहरूले आफूले बलले भ्याएसम्म धेरै व्यक्तिहरूलाई चाहिँ उद्धार गर्नको लागि चाहिँ एकदमै तत्पर हुनुहुन्छ र उता पारिपट्टि देख्न सक्नुहुनेछ घरको छतभरि मानिसहरू चाहिँ उद्धार गर्ने टोली कहिले आउँछ भनेर कुरेर बसिराख्नु भएको छ र बोर्ड अलिकति सानो भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ थोरै थोरै रूपमा चाहिँ आउनुपर्ने हुन्छ।
जुन ठाउँबाट बोर्ड आइरहेको छ यहाँबाट चाहिँ केही समय अगाडिसम्म अथवा पानी नपर्ने बेलासम्म यो चाहिँ सडक हो। दर्शकवृन्द, यो सडक थियो र यो सडकबाट नै यति बेला पानी बगिराखेको छ र यसरी यो घरहरू पूर्ण रूपमा डुबाइसकेको छ र अझै पनि निरन्तर रूपमा पानी परिरहेको छ। पानी परिरहेकै कारणले गर्दाखेरि उद्धारकर्मी टिम पनि एकदमै जाजरुक रूपमा चाहिँ लागिराख्नु भएको छ र यसरी मानिसहरूलाई चाहिँ उद्धार गरिराख्नु भएको छ। देख्न सक्नुहुनेछ सानसाना केटाकेटीहरू हुनुहुन्छ, वृद्ध भएका बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको उद्धारको लागि चाहिँ उहाँहरू ज्यान दिएर खटिराख्नु भएको दृश्य हामी तपाईँलाई माथिबाट देखाइरहेका छौँ। पक्कै पनि 72 घन्टाभन्दा लामो समयसम्म पानी परिसकेको छ। धेरै व्यक्तित्वहरूले ज्यान गुमाइसक्नु भएको छ, धेरैको घरबार विहीन भइसकेको छ। एकदमै भावविह्वल दृश्य छ दर्शकवृन्द, अगाडि देख्न सक्नुहुनेछ एक तलाभन्दा लामो यो घरहरू अथवा एक तलाभन्दा बढी चाहिँ मजाले यो पानी अथवा बाढीले डुबाइसकेको छ। र अहिले उहाँ ओके दर्शकवृन्द, यति बेला सशस्त्र प्रहरीको यो टिमले चाहिँ केही मानिसहरूलाई उद्धार गरेर ल्याइसक्नु भएको छ र यहाँ चाहिँ सानसानो केटाकेटीहरू हुनुहुन्छ जो चाहिँ अघि नैदेखि कति बेला उद्धार गर्नुहुन्छ भनेर रोइ कराई गरेर बसिराख्नु भएको थियो। ती व्यक्तिहरूलाई चाहिँ यति बेला उहाँहरूको टिमले चाहिँ यो उद्धार गरेर ल्याउनु भएको छ। तपाईँले देख्न सक्नुहुनेछ यति बेला चाहिँ धेरैजना हुनुहुन्छ जसले चाहिँ कति बेला हामीलाई उद्धार गर्नुहुन्छ भनेर कुरेर बसिराख्नु भएको छ। साँच्चै दर्शकवृन्द, यति बेला एकदमै भावविह्वल यो दृश्य चाहिँ रहेको छ। पूर्ण रूपमा बागमती खोला बौलाएर आइसके पश्चात चाहिँ यति बेला सडक सडक यो खोलाहरू चाहिँ हिँडिरहेको छ र घरहरू पूर्ण रूपमा डुबानमा परेको दृश्य चाहिँ रहेको छ। धेरै ठाउँमा चाहिँ जनधनको पनि क्षति भएको छ भने धेरै ठाउँमा चाहिँ मानिसहरूले पनि मृत्यु वहन गर्नु परेको समाचारहरू पनि हामी सुनिरहेका छौँ। पक्कै पनि तपाईँहरूले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो चाहिँ सुरक्षा गर्नुहोला, आफू पनि सुरक्षित भएर रहनको लागि चाहिँ एकदमै धेरै अनुरोध गर्न चाहन्छौँ। ओके, यति बेला चाहिँ बाढीले यो फसेको परिवारलाई उद्धार गर्नको लागि चाहिँ यहाँ सशस्त्र प्रहरी र वडा सदस्यहरू लागिराख्नु भएको छ र उहाँहरूले चाहिँ कृत्रिम रूपमा यो बोट तयार गर्दै हुनुहुन्छ र एकछिनपछि परिवारलाई नै उद्धार गर्न उहाँहरू जाँदै हुनुहुन्छ। सशस्त्र प्रहरीले चाहिँ यति बेला फसेको परिवारलाई उद्धार गर्नको लागि यो बोट तयार गरिसक्नु भएको छ र एकछिनपछि उहाँहरूको टिमले चाहिँ यो फसेको परिवारलाई उद्धार गर्नको लागि पक्कै पनि सफल हुनुहुनेछ। र यति बेला डोरीहरू र सँगै यो बोट पूर्ण रूपमा तयार भइसकेको छ। अब एकछिनपछि उहाँहरू जानुहुन्छ। ओके, यति बेला चाहिँ उहाँहरूले बोट तयार गरिसकेपछि सशस्त्र प्रहरीको टिम चाहिँ यति बेला उद्धार गर्नको लागि बोट लिएर जाँदै हुनुहुन्छ र अगाडि चाहिँ दुई तिनजना परिवारको टिम चाहिँ फसेको भन्ने अवस्था सुनिसकेपछि यति बेला सशस्त्र प्रहरीले यो साहसिक काम गर्दै हुनुहुन्छ।
निस्के छैन।
रिक्सावाला पनि निस्केको छैन?
खोइ देखेको छैन।
ए
त्यहाँ चिप्लिन्छ जस्तो छ है मान्छे। यहीँ तल जाउँ न बरु यार।
यति बेला यस ठाउँको वडा सदस्यज्यू नै आफै जोखिम मोलेर परिवारलाई उद्धार गर्नको लागि चाहिँ जाँदै हुनुहुन्छ। त्यहाँबाट यति बेला सशस्त्र प्रहरीको यो टिमले चाहिँ मानिसलाई उद्धार गरेर ल्याइराख्नु भएको छ र उहाँहरूले चाहिँ बोट पनि तयार गर्दै हुनुहुन्थ्यो, तर यहाँकै स्थानीय र जनप्रतिनिधि लगायत सशस्त्र प्रहरीको टिमले चाहिँ यति बेला फसेर बस्नुभएको आमालाई चाहिँ उद्धार गरेर ल्याइसक्नु भएको छ। उहाँलाई चाहिँ उद्धार गरेर यति बेला ल्याइसक्नु भएको छ। त्यो सशस्त्र प्रहरीको निकै उदाहरणीय काम पनि भन्नेछ। आफ्नो ज्यान जोखिममा राखेर उहाँहरूले उद्धार गरेर लिएर आइसक्नु भएको छ एकजना आमा र एकजना बहिनीलाई। आमा, अनि यत्रो पानीमा निस्किनु पर्दैन त हजुरहरू?
पानी झर्छ होला भन्ने भयो नि त।
हजुर हेर्नुहोस् त, यस्तो जोखिम मोलेर तपाईँहरू। अनि अर्को एकजना दिदीलाई पनि यति बेला सशस्त्र प्रहरीको टिमले चाहिँ उद्धार गरेर लिएर आइराख्नु भएको छ।
अरू चाहिँ रिक्सावाले छ अनि अरू को छ? हराम बुढो कोही पनि छैन। बुढो त्यति मात्र हो। बुढी जति बिहान दुध बेच्न गयो होला नि।
दिदी हजुर पनि उतै फस्नु भयो हो?
म त नआउने भनेर बसेको, के भन्नु दाजुहरूले धेरै उद्धार गर्नु।
किन अनि यत्रो ठुलो पानी परेपछि त आउनुपर्छ नि त, हेर्नुहोस् त जोखिम मोलेर।
हामी माथि कोठामा बसिरहेको थियौँ त।
यस्तो होला भने थाहा भएन, 36 साल पछिको यो।
हजुर हजुर बिहानै निस्किनु पर्छ नि। हेर्नुहोस्,
बिहान कहाँ ओछ्यानहरू टिप्दा टिप्दा ऊ भयो, फेरि अनि उता रुममा त्यहाँनिर सामानहरू हेर्नु पर्यो भनेको त त्यो होमे दाइहरूलाई पठाइदिएको त छैन। सामान त्यहाँ त अर्थिङ छोडेर भनेर एउटा घाइते भयो।
निरजहरू आएन।
निरज बिचरा उहाँ अर्थिङ लागेर कस्तो भइरहेछ नि।
देख्न सक्नुहुनेछ दर्शकबिन, उहाँहरू चाहिँ लाइफ ज्याकेट बिना नै यत्रो ठुलो जोखिम मोलेर फसेर बस्नुभएको स्थानीयलाई निकाल्नको लागि चाहिँ यति बेला सशस्त्र प्रहरीको टिम चाहिँ जाँदै हुनुहुन्छ र उहाँहरूले तीनजनालाई चाहिँ यति बेला उद्धार गरिसक्नु भएको छ भने बाँकी बस्नुभएको दुईजनालाई पनि उद्धार गर्नको लागि जानुभएको छ। र तपाईँले देख्न सक्नुहुन्छ पूर्ण रूपमा यो एरियामा भएको घर चाहिँ डुबाएको अवस्था पनि रहेको छ।
त्यहाँ मुनि अझ गहिरो छ है, त्यहाँ गहिरो। उताबाट झरेको हुन्छ जस्तो लाग्यो।
त्यहाँ मन्दिर ठिक छ।
छोड्नु न, छोड्नु, छोड्नु, डोरी छोड्नु न, डोरी।
डोरी छोडिदिनु, डोरी कहाँ छ त नि? यति त हो डोरी त। अगाडिसम्म गए हुन्छ।
उता छेउसम्म गयो नि हुन्छ।
बिस्तारै पायो, ऊ खुट्टामा ऊ गर्दै याद गर्दै हिँड्नु है।
डोरीले भ्याउँदैन होला त्यहाँ।
बस त्यहीँसम्म।
पातलो डोरी ल्याउँछ,
ए दाइ डोरी छ तपाईँ कहाँ?
पातलो डोरी लिएर आउँ।
ल्याउनु छ त। एकछिन एकछिन आउँदैछु डोरी, एकैछिन। छिटो छिटो हुन्छ, केही पनि फरक पर्दैन।
यहाँको जनप्रतिनिधि वडा सदस्यज्यू नै यसरी उद्धारको लागि लागिराख्नु भएको छ र सशस्त्र प्रहरीसँग मिलेर यहाँको जनप्रतिनिधि पनि जिम्मेवारी भएर यति बेला उद्धार गर्नको लागि चाहिँ लागिराख्नु भएको छ।
ए अलिक सल्लो गर्ने खोलाले मान्छे लय लय त म यहाँ उद्धार गर्नु
घरको के के सामान छ? ल्यायो त, कहाँ छ? छैन भने त नि ल्यायो बहिनी।
ओके, उहाँहरूले चाहिँ उद्धार गरेर लिएर आइसक्नु भएको छ र उहाँ चाहिँ बिरामी बुवा हुनुहुन्थ्यो र बिरामी बुवालाई चाहिँ यसरी सशस्त्र प्रहरीले उद्धार गरेर ल्याइसक्नु भएको छ। यो एकदमै उदाहरणीय काम हो, आफ्नो ज्यानलाई जोखिममा पारेर उहाँहरूले यति बेला बिरामी बुवालाई लिएर आइसक्नु भएको छ।
छोराहरू कोही छैन?
सदस्यज्यू, उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
उहाँ चाहिँ सिलिन्डर सहित नै तपाईँहरूले उद्धार गर्नुभयो?
अक्सिजन अहिले उहाँको स्वास्थ्य अलि राम्रो रहन्छ।
यसरी चाहिँ उहाँहरूले बिरामी हुनुभएको बुवालाई उद्धार गरिसक्नु भएको छ।
किनारमा रहेका बस्तीहरूको
मान्छे लड्छ
पहाडी बस्ती र रहेका बासिन्दाहरूको उद्धारका लागि नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले
यस्तो दुईजना मान्छेलाई उ गऱ्यो, रेस्क्यु गऱ्यो होइन, सहित अक्सिजन सिलिन्डर सहित।
दर्शकवृन्द, यो दृश्य हो यो गौरीघाट स्थित र त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ झन्डै यो ठुलो घर चाहिँ तलको एक तला जति चाहिँ डुबिसकेको छ भने अलिकति तल तपाईँले देख्न सक्नुहुनेछ तलतिरको यो घरहरूलाई पनि पूर्ण रूपमा यति बेला डुबाइसकेको दृश्य चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ। र व्यक्तिहरू चाहिँ घरको छतमा बसिराख्नु भएको छ र नेपाल प्रहरी र सशस्त्र प्रहरीका केही टिमहरूले चाहिँ यति बेला उहाँहरूलाई उद्धार गर्नको लागि चाहिँ यो बोर्ड तयार गर्दै पनि हुनुहुन्छ।
लाउने लुगा चामल केही छैन, केही छैन। सुत्ने केमा हो, खाने के हो?
तपाईँहरूलाई पनि सशस्त्र प्रहरीले नै उद्धार गर्नुभएको हो?
होइन, हिजो कति बजीसम्म पानी आएको थियो नि।
रात
हजुर।
अनि म त मेरो त माइत यहाँ विशाल नगर हो, विशाल नगर गएँ।
राति
अनि आएँ। अब मेरो छोराले त हिजो बिहानदेखि भातै खाएको छैन। बिहान खाएर यतैतिर के के सबैलाई सिलिन्डरहरू निकालिदिउँ त्यस्तो गरिरहेको। लाउने लुगा अरू केही छैन, के लाउने हो?
पहिला अस्ति नै पनि डुबेको थियो कि यसपटक मात्रै डुब्यो?
अस्ति नै यसो त पाँचचोटि भयो डुबेको।
त्यो त्यही त डुब्या डुबै हुन्छ भन्दै त्यही त।
छचोटि होइन, ए पाँचचोटि।
पाँचचोटि।
अनि हरेक पटक यहाँ डुबिरहेछ है। अब यसलाई व्यवस्थापन गर्नलाई केही गरिएको छैन।
अब यो कुन संविधानले र यहाँ मान्छे राखेको हो, त्यही संविधानले नै एउटा बस्ने व्यवस्था दिनुपर्ने थियो होइन? अब किन नगरिदिएको हो त्यो चाहिँ थाहा भएन।
वर्षा आयो कि डर हुन्छ है तपाईँलाई पानी पऱ्यो कि?
अब हुने भोलि यता खोलाभित्र बसोबास भयो, बाहिर भए हुन्थ्यो होइन? सिमाना वारिपारीको भित्र बसेको यो त नदीलाई नै अन्याय गरेको हो।
यो बङ्सीघाट क्षेत्रमा कति घर परिवारहरू छन् सधैँ यसरी पानीमा डुब्ने?
भित्र बस होला नि कति 100-150 त होला। म बसेकै भयो 10-15 वर्ष जति भयो होला खोलामा बस्छु म पनि।
यो 15 वर्ष यहाँ बस्दाखेरि कतिचोटि चाहिँ यस्तो कतिचोटि चाहिँ यसरी बस्नु पर्यो?
त्यो एउटा घरमा बसेको 10 वर्ष भयो। सधैँभरि एक वर्ष एकचोटि मात्र आउँथ्यो, यसपालि चाहिँ 5 चोटि आयो।
वर्षको एकचोटि आउँछ। अब यसपालि त 5 चोटि भयो।
5 चोटिसम्म भइसक्यो है।
5 चोटि।
तपाईँको नि घरमा पानी छिर्यो? राति कति बजीतिर पानी छिरेको थियो नि?
राति छिरेको छैन, बिहान मात्रै।
बिहान कति बजीतिर?
यसो हेर 7 बजी।
ए, सामान के के बिग्रिएको छ तपाईँको?
खोइ अब खोलेर हेर्नुपर्छ, हेरेको छैन।
तपाईँहरू यो घरमा बस्नुहुन्न?
वर्ष अघि।
गएर अब उहाँहरू बसेर त्यतिखेर डुबिसकेपछि
ओके, उद्धार गर्नको लागि बोर्ड चाहिँ यति बेला तयार भयो र उहाँहरू चाहिँ अब उद्धार गर्नको लागि रेडी हुनुहुन्छ।
तपाईँहरू बङ्सीघाट आउनु भएन? यहाँ त बिवर ब्याङ्क पछाडिबाट आयो भने यहाँ थाम्छु कि सर। बिवर ब्याङ्क पछाडि कता हो तपाईँ? बिवर ब्याङ्क पछाडि, बिवर ब्याङ्क पछाडिबाट, बिवर ब्याङ्क पछाडिबाट कि तपाईँ कताबाट? यहाँ बङ्सीघाटमा धेरै उहरू अल्पत्र हुनुहुँदो रहेछ, हामी त्यही छौँ यहाँ।
ल बस्नु बस्नु जता भयो नि ल।
ए मामा, एक रुपियाँ त गयो हुन्छ, एक रुपियाँ त गयो हुन्छ।
ए चिना त्यो नआत्न भन्थ्यो है, अर्को नै आउँदैछ भनेर देखाइदियो नि है।
बस्नु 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 गर्ने ड्राइभरहरू। आउन मामा, आउन।
भयो।
यसमा त अब कति जाने, दुई तिनजना भन्नु।
यो बोर्ड चाहिँ यता लानु पर्ने,
यो लाउनु पर्ने कि 25-30।
त्यहीँबाट क्रस गरिदिन्थ्यो नि, यहाँ ल्याउने होइन नि त, त्यहीँबाट सजिलो छ, त्यहीँबाट क्रस गरिदिन्छु क्या, त्यो रोडमा निकालिदिने हो क्या, त्यहाँबाट यो क्रसबाट यो मात्रै लगिदिने।
यहाँ ल्याउने नि त, त्यहीँबाट हुन्छ लगाउँ, हुन्छ लगाउँ त।
रोशन खोइ त हान ड्राइभर हान्न त नि, उल्टो नहान्न, नघुमाइदिए।